कालो पाटीमा हामीले अध्ययन गरिरहेको विद्यालयलाई आज समसामयिक रूपमा सामूहिक रूपमा शिक्षाको विकासका लागि मध्यनजर गर्दै भौतिक विकासका लागि सहयोग गर्नुहुने स्थानीय समाजसेवी आदरणीय चन्द्रप्रसाद ढकाल, जो नेपालका राष्ट्रिय उद्यमी हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो धारणा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एकराज भाइ। सम्माननीय राष्ट्रपतिज्यू, यस कार्यक्रमका सभापतिज्यू, मेरी पूजनीय आमा, माननीय सभा सचिवहरू, उद्योग वाणिज्य महासंघको प्रदेश, केन्द्रीय तथा जिल्लाका आदरणीय पदाधिकारी साथीहरू, यस विद्यालयका प्रधानाध्यापक तथा आदरणीय गुरु तथा पूर्व प्रधानाध्यापकज्यूहरू, विद्यालय सञ्चालक समितिका पदाधिकारी, पूर्व अध्यक्ष तथा पदाधिकारीज्यूहरू, बागलुङका प्रमुख जिल्ला अधिकारीज्यू, बागलुङ नगरपालिकाका प्रमुखज्यू, बागलुङ नगरपालिका वार्ड नम्बर 12 का अध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुखज्यू, विभिन्न राजनीतिक दलका बागलुङ जिल्ला र यस वार्डका नेता तथा प्रतिनिधिज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त मेरो यस जन्मस्थलमा सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहिँ चाहन्छु। म जन्मिएको तथा मलाई ताते गर्न र तोते बोल्न सिकाएको यस माटोमा राज्य प्रमुख जस्तो महत्त्वपूर्ण व्यक्तित्वलाई यसरी स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो सौभाग्य हो। यो धरतीका थोरै मात्र मानिसलाई प्राप्त हुने सौभाग्य आज हामीलाई प्राप्त भएको छ। सम्माननीयज्यूप्रति हाम्रो परिवार, समग्र अमलचौरवासी तथा बागलुङ जिल्लावासीहरू कृतज्ञता व्यक्त गर्दछौँ। यो क्षणले हामी सबै अमलचौरवासीलाई अत्यन्त हर्षित तुल्याएको छ, निकै गौरवान्वित बनाएको छ। साथै सम्माननीयज्यूको सवारीले यस विद्यालयका साना साना नानी बाबुहरूका साथै विद्यालयको सुधारमा अहोरात्र लागिरहनुभएका आदरणीय व्यक्तित्वहरू तथा पूर्व विद्यार्थीहरूमा पनि ठूलो हौसला र प्रेरणा मिलेको छ। यस पावन अवसरमा हामी सबै अमलचौरवासीको तर्फबाट सम्माननीयज्यूमा हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्राउँदछौँ। लङ्का जितेपछिको पहिलो सुनौलो बिहानीको श्रीलङ्का सहर देखेर आकर्षित भएका लक्ष्मणले आफ्ना दाजु मर्यादा पुरुषोत्तम रामलाई आग्रह गरेका थिए, दाजु हेर्नुहोस् त, सुनै सुनले बनेको कस्तो स्वर्णमय लङ्का, अब किन वनवासमा फर्किनु र हामी पनि यतै बसौँ हुँदैन र? भाइको यो लालचाको जवाब श्रीरामले यसरी दिएका थिए, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हेर भाइ, लङ्का जति नै सुनौलो र स्वर्णमय भए पनि आफ्नी आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। लक्ष्मण लोभिएको त्यो सुनको लङ्का भन्दा श्रीरामलाई आफ्नै अयोध्या प्यारो चाहिँ थियो। यो उद्गारले सदैव मेरो हृदय छुने गर्दथ्यो। मेरो जीवनको यो एक आदर्श वाक्य पनि हो। सबैलाई आफ्नी आमा र आफू जन्मेको स्थान स्वर्गभन्दा प्यारो लाग्छ। त्यसैले पनि कति सकेका छौँ, आफ्नो जन्मभूमि सिन्चेका छौँ भन्ने पनि यहाँ राख्न चाहन्छु। जन्मभूमिको मुहार हँसाउन सक्दो प्रयत्न गरेका छौँ। हामीले जुन स्थानमा जन्मेर विविध अभावसँग जुझ्दै आजका दिनसम्म आयौँ र अहिले जुन अवसर पाइरहेका छौँ, त्यसको लागि पनि हामी आफ्नो जन्मस्थानप्रति कृतज्ञ छौँ। आफ्नो जन्मस्थानमा अरू पनि अवसर प्रदान गर्नु, अरूको लागि पनि अवसर प्रदान गर्नु हाम्रो दायित्व हो।
शिक्षा हरेक समृद्धिको आधारशिला भएकोले शिक्षा प्राप्तिका लागि आधारभूत संरचना पहिलो आवश्यकता महसुस गरी हामीले यस कार्यबाट जन्मभूमिप्रति आफ्नो कर्तव्यको सुरुवात गरेका हौँ। यस क्षणमा आज हाम्रो परिवार अत्यन्तै भावुक भएको छ। आमासँगै हामीहरू पनि आज आफू जन्मेको भूमिमा उभिएका छौँ। मेरा स्वर्गीय पिताजीको शालिग म र मेरा भाइ बहिनीले क ख सिकेको हाम्रो प्यारो विद्यालयमा अनावरण हुन गइरहेको छ। यो पवित्र तथा बडो भावुक क्षणमा हामीलाई हौसला र प्रेरणा प्रदान गर्न समुपस्थित हुनुहुन्छ हाम्रो प्यारो देश नेपालका राज्य प्रमुख सम्माननीय राष्ट्रपतिज्यू। यो क्षण र यति गरिमामय उपस्थितिमा सायदै भावुक नहुने को नै होला र। यो माटोले हामीलाई मातृवात्सल्य प्रदान गरेको छ, जीवनमा पाइला चाल्न सिकाएको छ। बाल्यकाल व्यतीत गरेको यही आँगनले हामीलाई सभ्यता सिकाएको छ, ज्ञान दिलाएको छ। त्यसैले हामी यो मातृभूमिप्रति सदा ऋणी छौँ। यही माटोको मायाले नै आफ्नो जन्मस्थलमा केही गरौँ भन्ने भावना जन्माएको हो। कर्मभूमि विभिन्न ठाउँमा बनाए तापनि हाम्रो जन्मभूमिप्रतिको कर्तव्यले हामीलाई सदा सम्झाइरहेकै हुन्छ। सम्माननीय राष्ट्रपतिज्यू, हामीले क ख सिकेको यस विद्याको मन्दिरमा केही गरौँ भन्ने सपना हाम्रो परिवारको थियो। यसै बमोजिम स्वर्गीय पिताजी हिरण्यप्रसाद ढकालको स्मृतिमा एक भवन निर्माण गर्ने मेरी आमाको सदिच्छा र हामी छोराछोरीहरूको सत्सङ्कल्पबाट यो अभियान सुरु भएको हो। हामीले यस विद्यालय भवन निर्माणका लागि झन्डै 5 करोड 28 लाख रुपियाँ खर्च गरेका थियौँ। यस कार्यलाई थप बल प्रदान गर्न यसै विद्यालयका पूर्व विद्यार्थीहरूको संस्थाले यहाँ विज्ञान प्रयोगशाला र कम्प्युटर शिक्षा दिन सक्ने स्तरमा सुसज्जित गराएको छ, जुन कार्य अत्यन्तै प्रशंसनीय छ। हाम्रो यस सङ्कल्पसँगै पिताजीको नाममा विद्यालयको नामकरण गर्न र विद्यालय परिसरमा उहाँको शालिग स्थापना गर्ने कामको प्रस्ताव गरी उक्त कार्यलाई मूर्त रूप दिन अहोरात्र सघाउने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र तथा समग्र अमालचौरवासीहरूमा एवं विशेष गरी बागलुङ नगरपालिका र वार्ड नम्बर 12, यस वार्ड र जिल्लाका सबै राजनीतिक दलहरू, विद्यालय सञ्चालक समिति, परिवार, पूर्व विद्यार्थीहरू लगायत अन्य सबैप्रति श्रद्धा व्यक्त गर्दछौँ। विद्यालयको श्रीवृद्धिका लागि खटिएका अभियन्ताहरूको योगदानलाई हाम्रो उच्च सम्मान छ। हामीले प्रारम्भका दिनहरूमा शिक्षा प्राप्तिका लागि जे जस्तो सङ्घर्ष गर्नु परेको थियो, अहिलेको पुस्ताले ती कठिनाई दिनहरूलाई इतिहासको पानामा मात्र सजाउन् भन्ने ध्येयले नै यो अभियानको थालनी गरेका हौँ। हाम्रो विद्यालय जीवनका दिनहरू सुनाउँदा मात्र पनि अहिलेको पुस्ताले एकादेशको कथा जस्तो ठान्दछ। हामीले ज्ञान आर्जनका लागि ती दिनमा भोगेका कठिनाइहरू अहिलेको पुस्ताका लागि अध्ययनका विषय पनि बन्न सक्दछन्। तर त्यस्ता दिन अबको पुस्ताले भोग्नु नपरोस् भन्ने नै हामीले हाम्रो माटोमा यो सङ्कल्प गरेका छौँ। हाम्रो यो प्रयास अहिलेको पुस्ताले गाउँघरमै आधुनिक शिक्षा हासिल गर्न सकुन् भन्नेमा नै केन्द्रित हो र भविष्यमा पनि हुनेछ। हुन त हामीले यहाँका अलावा अन्य स्थानमा समेत शिक्षा, स्वास्थ्यको विकासमा विभिन्न चरणमा सहयोग गर्दै आएका छौँ। त्यसको एक उदाहरण केही समयदेखि काठमाडौँमा अनाथ बालबालिकाहरूको अभिभावकत्व ग्रहण गरी शिक्षा दीक्षा प्रदान गर्दै आएको कार्य पनि एक हो। त्यसैले सानो भए पनि हाम्रो यो अभियानलाई देशले लिएको सबैका लागि शिक्षाको नीतिमा कम्तीमा एउटा इँटा मात्र भए पनि थपिएको महसुस हामीले गरेका छौँ। पूर्व विद्यार्थी र समुदाय मिलेर कसरी एउटा विद्यालय सिँगार्न सक्दछन् भन्ने प्रेरणा पनि हामी अमालचौरवासीहरूले दिन चाहन्छौँ। त्यस्तै कुनै पनि नागरिकले आफ्ना पिता पुर्खाको स्मरणमा र सम्मानले के कसरी गर्न सक्छ भन्ने उदाहरण बन्न सकौँ भन्ने पनि हामीलाई लाग्दछ। आगामी दिनहरूमा पनि यस्ता सत्कर्मका लागि प्रेरित भइरहन हामीलाई मातृभूमिको आशीर्वाद प्राप्त होस् भन्ने प्रार्थना गर्दछौँ। शिक्षा कुनै पनि देशको या नागरिकको समृद्धिको जगको शिला अथवा आधारशिला हो। त्यसैले हाम्रा पौराणिक ग्रन्थहरूले स्वीकार गरेको तथ्य विद्याधनम सर्वधनम प्रधानम हो। वास्तवमै विद्या नै सबै धनभन्दा ठुलो या प्रमुख चाहिँ हो। हामीलाई अहिले मुलुकमा समृद्धि चाहिएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सार्नु भएको छ। यसैसँग सरकारले सबैका लागि शिक्षाको नीति पनि लिएको छ। हालै मात्र सम्माननीय राष्ट्रपतिज्यूले 2 वर्षभित्र साक्षर नेपालको घोषणा गर्ने र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू गर्ने भनी प्रस्तुत गर्नुभएको कार्यक्रमले सरकारले राष्ट्रिय समृद्धिका लागि शिक्षालाई दिएको महत्त्व स्पष्ट झल्किन्छ। त्यसैले समृद्ध नेपाल र सुखी नेपालीका लागि शिक्षामा लगानी गरी साक्षर र सभ्य नागरिकको उत्पादनमा जोड दिनु अत्यावश्यक छ। यसरी सबै शिक्षित, दीक्षित र सभ्य नागरिकबाट मात्र देशको समृद्ध सम्भव छ। सम्माननीय राष्ट्रपतिज्यू, हाम्रो पिताजी कर्मको वास्तविक पुजारी हुनुहुन्थ्यो। उहाँको परिभाषामा कर्म नै धर्म थियो। पिताजीको प्रेरणाको त्यो स्रोत हामीलाई आमाले दिनुभयो। अहिले हामीले कर्ममा गर्ने विश्वास पनि त्यही प्रेरणा नै हो। हामी 7 देखि 17 वर्षका सन्तानले परिवारको अभिभावकका रूपमा रहनुभएका पिताजी गुमाउनु पर्दा के कति पीडा भोगेका थियौँ भन्ने कुराको म यहाँ कल्पना गर्न मात्र सक्छु, अहिले यहाँ व्यक्त गर्न सक्दिनँ। त्यसै गरी एउटी आमाले त्यस्तो अवस्थाबाट हामीलाई यहाँसम्म ल्याउन गरेका सङ्घर्षका कथाहरू पनि म यहाँ भन्न सक्दिनँ। हाम्रो परिवारलाई त्यो समयमा परेको वज्रपातले हामीलाई कसरी संयमित र एकीकृत हुन सिकायो, जसका कारण आज यो अवस्थामा उभिन सक्ने भएका छौँ। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यूले यस विद्यालयको आमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँसम्म आएर हामीलाई गौरवान्वित बनाइदिनु भएकोमा पुनः एक पटक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिखेर म लगायत मेरा भाइ बहिनीलाई शिक्षा र दीक्षा गर्नुहुने सबै आदरणीय गुरु गुरुआमाहरू, काका काकी लगायत सबै आफन्तजनहरू, अभिभावक र समग्र अमलचौरवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति नतमस्तक छु। आजको यस विशेष समारोहको आमन्त्रणलाई स्वीकार गरी यहाँसम्म आएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा सबै अतिथिज्यूहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय चन्द्र ढकाल दाजु, अत्यन्तै भावुक बनाएर जानुभयो। यसपछि आफ्नो